मलाई केही भयो कि छैन? मलाई किन समात्छौ? नाइ नाइ, म सुई हाल्न नै दिन्न। आफैलाई हाल सुई, आफैलाई। थुक्क पापीहरू, थुक्क। किन भन्छौ मलाई बुढी कन्या? किन भन्छौ मलाई भ्रष्टाचारीकी छोरी? बाबु भ्रष्टाचारी भए पनि मेरो के अपराध थियो? किन किन मलाई सबै थुकेको थुक जस्तै ठान्छन्? हैया मरे नि, मलाई मार, यसरी किन बचाउँछौ?
एक्कासी आधा रातमा आएको यस्तै क्रन्दनले मेरो निन्द्रा बिउजियो। उनै परम सुन्दरी श्रुति बहिनीको आवाज हो भनेर बुझ्न बेर नै लागेन। बत्ती बालेर घडी हेरे, रातको 2:15 भएको रहेछ। के गरौँ कसो गरौँ सोच्न नै नसकेर म अलमल्लमा परेँ। ढोका खोलेर पलङमा बसे। लट्ठ पार्ने सुई दिएकोले होला उनको क्रन्दन बिस्तारै शिथिल हुँदै गयो। घरबेटी दाई र अरूहरूको आवाज भने गाईगुई आइ नै रहेको थियो। उनको स्नेहले कति बेला आँखा रसाएछ पत्तो नै भएन। मुख नुनिलो भएपछि बल्ल आँसु झरेको चाल पाए। साधारण घरको तेस्रो तलामा घरबेटी बस्छन्, अरू दुई तलामा हामी डेरावालहरू बस्छौँ। म दोस्रो तलामा बस्ने भएकीले ठुलो आवाज सुनिनु स्वाभाविक नै हो। सबै डेरावालसँग घरबेटीको सम्बन्ध राम्रै छ। कसैले ज्वरो मात्र आउँदा पनि सबै डेरावालहरू सहानुभूति दिन जान्थ्यौँ। मानसिक रोग भएकाले होला म जस्तै अरू पनि खिचिएको हुनुपर्छ। यही सोचेर म एक्लै कोठामा छटपटाइरहेँ। सबैले सोचेका थियौँ श्रुति बहिनीको जिन्दगीले नयाँ मोड लिन्छ। अराजक स्थितिसँग लड्ने तागत छ उनमा। उनी लक्ष्य बिन्दुमा पुग्नेछिन्। उनका आफन्तहरूलाई मात्र होइन, हामी जस्ता जोडिएका आफन्तहरूलाई पनि विक्षिप्त बनाएको थियो त्यो क्षण। उनले जिउँदै मरेर पनि खुसीले बाँचेको अभिनय पो गरेकी रहेछन्। भनिन्छ बिच्छीको विष उसको पुच्छरमा मात्र हुन्छ, सर्पको विष उसको दाँतमा मात्र हुन्छ, तर दुर्जन मानिसको विष उसको शरीरभरि हुन्छ। हो, त्यही शरीरभरि विष भएका मानिसहरूले ठुङ्न थालेपछि उनी विचेत भएकी हुन्। 6 वर्ष अगाडिको कुरा हो। काम कुरा छिनेपछि श्रुतिको विवाहका लागि सुकेधाराको पार्टी भेन्यू बुक गरिएको थियो। टाढा टाढाका आफन्तहरूलाई डाक्ने काम भइसकेको थियो। विवाहको 5 दिन अगाडि अख्तियारले घुसखोरीको मुद्दामा सहसचिव अभिराजलाई निलम्बन गर्यो भनेर पत्रपत्रिकाहरूमा छ्यापछ्याप्ती छाप्यो। समाजको डरले केटापट्टिकाहरूले खुट्टा ताने। घरबेटी दिदी लगायत अरू आफन्तहरू पनि केटाको घरमा हार गुहार गर्न गए। घरबेटी दिदी त उनीहरूको पाउ नै परेन अरे। कसै गरे पनि फलामधारी उनीहरू पग्लेनन्। श्रुतिको परिवारको संवेदनशीलतालाई नबुझी कुल गुनाको बुद्धि हुन्छ। बरु गरिब नै भए पनि कुलकी छोरी विवाह गर्छौँ। पिँढी दर र पिँढीको निधारमा भ्रष्टाचारीको छाप हेर्न सक्दैनौ भने अरे। त्यसपछि कामधेनु गाई जस्ता अभिराजका परिवारले सबैको घृणा असह्य पीडा सहनु पर्यो। त्यस घटनापछि घरमा मुर्दा शान्ति छायो। सबैले घरबेटी दाजुलाई हात्तीको भित्री र बाहिरी दुईवटा दाँत भए झैँ यो घुसखोरीको पनि दुईवटा दाँत रहेछ। सबैको आँखा छल्न कति न आदर्श भई टोपल्थ्यो। स्वास्नी छोरीले कतै गाडीमा जाउँ भन्दा पनि सरकारी साधनको दुरुपयोग गर्नु हुँदैन भन्थ्यो अरे। स्वास्नीले केही माग गर्दा पनि मर्दा सियोसम्म जाँदैन। लास जलाउन 4-6 हात जमिन चाहिने हो, त्यो पनि छोड्नुपर्छ। त्यसैले लोभ भनेको पटक्कै गर्नु हुँदैन। लोभले लाभ, लाभले विलाप हुन्छ भन्थ्यो अरे। सधैँ राम राम मात्र जप्थ्यो। मुखमा राम राम बगलीमा छुरा भएको पातकी पो रहेछ घुसे। यस्ताले गर्दा नै हो देश खोक्रिएको। यस्तालाई त सुलीमा जाग्नुपर्छ, फाँसी दिनुपर्छ भन्ने पनि धेरै भए। कसैले एउटा छोरी भनेर के बस्थ्यो, यो घुसखोरीको अन्त्य स्वास्नी छोराछोरी र दरबार जत्रो घर छ अरे भन्न थाले। कसैले पैसा घरभित्र जमिनमा गाडेर राखेको होला पनि भने। उनको नाम अभिराजबाट घुसराजमा परिवर्तन भयो। ठुलाबडा पल्टेकाहरू उनीहरूसँग बोल्न पनि छाडे। घरबेटी दिदी रुँदै भन्नुहुन्थ्यो, उहाँ रोएको मैले कहिल्यै देखेकी थिइनँ। म दोषी होइन भन्दै कोकिएर रुनुहुन्छ, रातभरि छटपटाउनुहुन्छ। न म नै सुत्न सक्छु न बुढा नै। छोरीको कोठामा चियाउन गयो भने म पसेको थाहा पाएपछि निदाएको अभिनय गर्छिन्। हाम्रो घरमा आगो नै सल्कियो, त्यसमाथि दुनियाँको लान्छना सहनु परेको छ। मैले नै जिल्लामा जाँदा सुनेकी हुँ, यो हाकिम जस्तो सोझो हाकिम त कोही छैन भन्थे। जो सोझो उसैको मुखमा गोचो भनेको ठिक नै रहेछ। तातो भात पनि फुकेर खान नजान्ने बुढाले अपराध गर्नुभयो होला भन्ने मलाई पटक्कै लाग्दैन। सबैको मन जित्न खोज्नुहुन्थ्यो, मन जितेपछि सबै पाइन्छ भन्नु पनि बेकार नै रहेछ। हामी पनि उनको होमामा हो मिलाउँथ्यौँ। भित्री मनमा भने हावा नलागी पात हल्लिँदैन भन्ने पनि लाग्थ्यो।
4-6 दिन जेलमा बसेपछि घरबेटी दाईले धरौटीमा छुटेर मुद्दा खेपिरहे। दिन बितिरह्यो। आधी झैँ कुराहरू पनि आइरह्यो। श्रुतिलाई छोडेको इन्जिनियरले विवाह गर्यो अरे, छोराछोरी पायो अरे, आदि इत्यादि। श्रुतिले पनि कायरपन प्रदर्शन गरिनन्। बीबीए गरेकी थिइन्, एमबीए गरिन्, जनता बैङ्कमा जागिर खाइन्। चन्द्रमालाई त कलङ्क देख्ने समाजले अविराजका परिवारलाई बगरमा मिल्किएको ढुङ्गा झैँ अर्थहीन बनाइदिए। एउटै भएकी छोरी र लोग्नेको पिरले घरबेटी दिदीको होस गुम्दै गयो। कहिले घरभाडा दिए पनि दिएको छैन भन्थिन्, कहिले भाडा नदिए पनि दिएको छ भन्थिन्। यो क्रम 4-6 महिना चलेपछि घरबेटी दाइले नै भाडा उठाउन थाले। श्रुति बेला बेला आमालाई सम्झाउँदै भन्थिन्, मम्मी मेरो पटक्कै पिर गर्नु पर्दैन। एक दिन न एक दिन आकाश जत्रै छाती भएको तपाईँको राजकुमार ज्वाइँ टक टक घोडामा सवार भएर आउनेछन्। त्यो कायर जस्तो हावाको झोक्काले हल्लिने हुँदैनन्, पहाड जस्तै अटल हुनेछन्, बुझ्नुभयो? हामी पनि भन्थ्यौँ, हो बहिनी हो, उनी आकाश जस्तै छाती भएको हुनेछन्। मणिलाई जुहारी चिने झैँ उनले पनि तपाईँलाई चिन्नेछन्। उनी आफूलाई मणिसँग तुलना गर्न लायक नभएको कुरा गर्थिन्। वास्तवमा उनी मणि झैँ नै थिइन्। डेरावाललाई मात्र होइन, जसलाई गाह्रो साँगुरो पर्दा पनि सहयोग गर्थिन्। आमा छोरी बाबुकै मन फटिक झैँ थियो। त्यो घरमा छिरेपछि विशेष परिस्थितिमा बाहेक कोही डेरा सर्दैनथे। त्यसैले पनि म 9 वर्ष अगाडिदेखि त्यो घरमा बसेकी थिएँ। श्रीमान सरुवा भएपछि छोरालाई लिएर बस्नुको कारण राम्रा घरबेटी भएर नै हो। स्वच्छ मन, मन जस्तै सुन्दर अनुहार, सर्वगुणले सम्पन्न श्रुति भावशून्य भइन्। कुनै अपराध नै गर्न नपर्ने रहेछ अपराध भोग्नका लागि। साला छोड, मलाई छोड, म मर्छु, मलाई यो पापी दुनियाँमा बाँच्नु छैन भन्दै श्रुति पुनः चिच्याउन थालिन्। केही बजारे जस्तै डङ डङ आवाज आयो। घरबेटी दिदीको रोदन मिश्रित स्वर सुनियो। उनी भन्दै थिइन्, चुप लाग नानी, चुप लाग, तिमीले नै खुट्टा छोडेपछि हामी कसरी बाँच्ने हँ? यो संसारमा तिमी बाहेक हाम्रो कुनै छ र? तिम्रो बाबा अपराधी होइन, तिमीले त बाबालाई चिनेनौ भने यो पापी दुनियाँले के चिन्छ हँ? मलाई आमा छोरी नै खुस्केलान् कि भन्ने डर पनि लाग्यो। एक मनले भन्थ्यो यस्तो बेलामा के भन्न जानु, तर मन पटक्कै मानेन। जे भनुन् भनेर म माथि उक्लिएँ। श्रुति बहिनीलाई आफ्नो काका र मामाले दुईवटा पाखुरामा जोरसँग समातेर भर्याङ ओह्राल्दै थिए। उनी जान्न, म कहीँ जान्न भन्दै खुट्टा बजार्दै थिइन्। डाक्टर लगायत 4-5 जना उनको पछाडि थिए। हाम्रो जम्काभेट भर्याङमै भयो। उनले ठुलो स्वरमा चिच्याइन्, दिदी दिदी, म बेइमान हुँ के? म बुढी कन्या हुँ? होइन नानी होइन, तपाईँ त हिरा नै हो, हिरा। म आवेशमा चिच्याएछु। उनले लात्ती भुइँमा बजार्दै भनिन्, देख्यौ म को हुँ पापीहरू। घरबेटी दिदी हिक्क हिक्क गरेर रोइन्। घरबेटी दाजु भने देखा परेनन्। टिचिङ हस्पिटल लाने भनेर जबरजस्ती श्रुति बहिनीलाई ट्याक्सीमा कोचे। उनी ट्याक्सीमै पनि अजारिनु बजारिनु गरेर रोइन्। सबै डेरावालहरूले आँखामा टिलपिल टिलपिल आँसु पार्दै त्यो दर्दनाक दृश्य हेऱ्यौँ। ट्याक्सी ओझेल भएपछि हामी सबै भित्र पस्यौँ। म पलङमा पल्टिन खोज्दै थिएँ। तल्लो तल्लामा बस्ने प्रार्थना बहिनी कोठामा आएपछि पो थाहा पाएँ आफूले ढोका बन्द गर्न बिर्सेको कुरा। उनले पलङमा नै बसेर रुन्चे स्वरमा भनिन्, होइन शान्ति दिदी, के अचम्म भयो यो? हामीलाई दुःख पर्दा पिर नगर्नुहोस्, आशामा नै दुनियाँ अडेको हुन्छ भनेर सम्झाउने मान्छे आज आफै हो त। हामीलाई माउले बचेराहरूलाई ढाके चाहिँ ढपक्क ढाक्थे, आज उनीहरू नै माउ हराएको बचेरा जस्ता भए। दाईको लोभको भकारी नभरिएकाले फुल जस्ता घरबेटी दिदी र बहिनीले साह्रै दुःख पाए। ओह्रालो झरेको मृगलाई बादशाहले पनि खेद्छ भने चाहिँ त्यही चिम्ची लापाते मुना बजैले आफ्नै छोरीको छोरा बच्चा नभएकोलाई श्रुति बहिनी दिनु भनी माग्न आइन् रे भन्ने सुनेकै हुँ। प्रार्थनाले कुरा थपिन्, मैले पनि सुनेकै कुरा हो। उनले मात्र होइन, अरूले पनि स्वास्नी मरेको, स्वास्नी पहिला गएका आदि केटाकेटीहरूको कुरा लिएर आएका थिए अरे। हो बहिनी, यस्तै पिरले त होला नि, नत्र उनी खुस्कने खालकी होइनन्। श्रीखण्डलाई जति टुक्रा पारे पनि बास्ना दिन छाड्दैनन् भने झैँ उनले पनि आफ्नो मर्यादा नछोडेर हो, नत्र 101 केटाहरू पाइहाल्थिन् नि होइन? हो दिदी हो भन्दै छोरी रोएको आवाज सुनेर प्रार्थना हतारिँदै गइन्। वास्तवमै श्रुति श्रीखण्ड नै हुन्। सोच्दा सोच्दै निन्द्राले डाँडै काट्यो। बिहान भयो। बाहिर पारिलो घाम लागे पनि मन अँध्यारो नै थियो।
श्रुति बहिनीलाई केही सुधार भएको कुरा सुन्नमा आइरह्यो। श्रुति बहिनीलाई हस्पिटल राखेको 10औं दिन साँझ पख घरबेटी दाजुले मेरो कोठामा पस्दै भने, बहिनी म अलिक दिन बाहिर जान्छु, यो चिठी विविध भन्ने श्रुतिको साथीलाई भोलि लगेर दिनु। दिदी बहिनीको राम्रो ख्याल राख्नु। विविध बाबुको मोबाइल नम्बर खाममा नै छ। मैले चिठी सोफामा राख्दै भने, हुन्छ ख्याल राखौँला, चिया पिएर जानुहोस् न। उनी खान मन छैन भनेर टिलपिल टिलपिल आँखा पार्दै बाहिर निस्के। म भोलिपल्ट विविधको घरको लोकेसन मागेर क्षेत्रपाटी गएँ। विविध उनका बाबुआमा घरमा नै रहेछन्। उनीहरूले मलाई बडो सत्कारका साथ सजी सजाउ बैठकमा लगे। मैले विविधको हातमा खाम थम्याएँ। उनले सबैका अगाडि खाम खोलेर मनमा नै चिठी पढे। उफ भन्दै खाम टेबलमै राखेर अर्को कोठामा गए। हामी तीनजनाले नै चिठी खोलेर ध्यान त्यसैमा केन्द्रित गर्यौँ। घरबेटी दाईका आँसुका थोपाहरूले अझ फुलेका थिए। चिठीको बेहोरा यस्तो थियो। बाबु विविध, मैले जीवनमा कहिल्यै जानेर कुनै भुल गरिनँ। सधैँ केवल अरूकै भलो चाहे, सधैँ सत्यलाई अमृत ठानेर पिए। लाटो देशमा लाटै हुन जानिन। म अति इमान्दार भएकाले नै घुसखोरीहरूका लागि म घाँडो भएँ। त्यसैले मेरो सुन्दर घरमा आगो सल्काए। जिल्लामा बस्दा पनि यो हाकिमले गर्दा घुस खान पाइएन भनेर केही बैरी भएका थिए। काठमाडौँमा पनि यस्तै भयो। यस वर्ष मेरो बढुवा हुने पालो थियो, त्यही भएर मलाई फसाए। म घुस्या होइन बाबु। सतीले सरापेको देशमा इमान्दारहरूलाई बाँच्न साह्रै गाह्रो हुँदो रहेछ। थोरै गल्ती मेरो बाबुको पनि छ। मरेका बाबुलाई के भन्नु, उहाँलाई पनि यस्तो होला भन्ने के थाहा। बाबुले त सोझो इमान्दार छस् भनेर चार दाजुभाइले कमाएको आफूले कमाएको पैसाले भिन्दो नहुन्जेलसम्म मेरै नाममा जग्गा किन्न लगाउनुहुन्थ्यो। म पनि लाटो मान्छे, यस्तो होला भनेर पटक्कै सोचिनँ। बाबुले जे भनेको त्यही माने। मेरो नाममा 4-6 ठाउँमा जग्गा थियो। ती जग्गाहरू दाजुभाइको नाममा नामसरी पनि गरिदिएको हुँ। मेरो भागको एक ठाउँमा जग्गा छ। मैले आजसम्म कुनै पाप गरेकै छैन। मैले पलपल मृत्यु सम्झेर राम्रो काम गरेँ। कुरा यति मात्र हो। तिमीले श्रुतिलाई चिनेकी छौ। श्रुतिलाई भोलि डिस्चार्ज गर्ने कुरा छ। उनी पनि मलाई घुसखोरी नै सम्झेर मेरो छायादेखि पनि डराउँछिन्। आमा चाहिँले पनि होस गुमाउन थाले कि धेरै भयो। योभन्दा बढ्ता उनीहरूको दुर्गति हेर्न मेरो शक्ति छैन। मेरो पनि भीमसेन थापाकै चाल भयो। मैले धेरै पहिला एउटा पत्रिकामा एउटा कविता पढेको थिएँ। त्यसमा थोरै अंश अझै मलाई याद छ। आदर्शले पोल्यो मलाई, आदर्शले मार्यो, आदर्शले जिन्दगी नै सडकमा झार्यो। मलाई लाग्छ त्यो कविता म जस्तै बबुरेले लेखेको हुनुपर्छ। तिमी सोझो लागेर यो यथार्थ ओकलेको हुँ। तिमीले पनि बडो होसियारी साथ पाइला चाल्नु। मूर्खको अगाडि दैवको पनि केही लाग्दैन भन्थे। ठिक नै रहेछ कि क्या हो जस्तो पनि लाग्छ। चाहे जे होस्, भगवान सत रहेछन् भने म अवश्य जित्छु बाबु। भगवानले आँखा चिम्लिनु भयो भने म यो पापी संसारमा रहने छैन। बदनाम भएर पल पल मर्नुभन्दा बरु एकपल्ट मर्नु शान्ति हुन्छ जस्तो पनि लाग्छ। तिमीले श्रुतिलाई र उनकी आमालाई सम्हाल्यौ भने म सत्यको लडाइँ लड्नेछु। जितेर नै उनीहरू सामु देखा पर्नेछु, नत्र। त्योभन्दा बढ्ता चिठी पढ्न कसैले पनि सकेनौँ। सबैको आँखामा आँसु भरियो। मैले पनि हात जोड्दै भने, साँच्चै उहाँहरू जस्ता सुन्दर मान्छेहरू मैले आजसम्म देखेकी नै छैन। फेरि श्रुति बहिनीलाई र दिदीलाई केही भयो भने कसले सम्हाल्छ? दाईको सपना पुरा गरिदिनुहोस्। विविधले रुमालले मुख पुछेर पुनः बैठक कोठामा पस्दै भने, मैले श्रुतिलाई राम्रोसँग चिनेको छु। मेरो कलेजकी साथी हुन्। उनका परिवार साह्रै राम्रो छन् भन्ने मलाई थाहा छ। एक वर्ष जति अगाडि हाम्रो भेट असनमा भएको थियो। उनले बाबुसँग मेरो परिचय गराइदिएकी थिइन्। मैले म परराष्ट्र मन्त्रालयमा अधिकृत छु भनेपछि मोबाइल नम्बर माग्नु भएको थियो। म माथि विश्वास गर्नुभएछ, खुसी लाग्यो। विविधकी आमा अनुजाले लामो सास फेर्दै भनिन्, हो बाबु, बहादुरले विपद पर्दा खुट्टा कमाउनु हुँदैन। आज बहिनीसँग गएर कुरा छिनफान गरेर आउँछु। उनको कुरामा सबैले स्वीकार गरे। हामी तुरुन्तै ट्याक्सीमा मण्डीखाटार आयौँ। कोठामा पस्दा श्रुति निदाइरहेकी थिइन्। दिदी छोरी नजिकै ढल्किरहेकी थिइन्। मैले इसारा गरेर डाकेपछि उनी बैठकमा आइन्। मैले दुवैलाई परिचय गराइदिएँ। घरबेटी दिदीले चिया बिस्कुट ल्याएर टेबलमा राख्दै रुन्चे स्वरमा भनिन्, बाबुलाई देख्यो कि दारा किट्दै झम्टिने गरेकीले उहाँ पुरानो घर बाँकी जानुभएको छ। बाबु भनेपछि पहिला प्राण नै दिने मान्छे अहिले। विविधकी आमा अनुजाले ए भन्दै नम्र स्वरमा भनिन्, श्रुति नानीलाई छोराले पहिलादेखि नै मन पराएका रहेछन्, अहिले आएर पो कुरा खोले, त्यसैले यहाँ आएकी हुँ। घरबेटी दिदी अनुजाको कुरा सुनेर एकछिन त अकमक्क परिन्। पछि बलिन्द्र धारा आँसु झार्दै अनुजाको खुट्टामा छाद हालिन्। अनुजाले घरबेटी दिदीलाई उठाउँदै भनिन्, एउटै भएको छोराको कस्तो बुहारी पर्ने हो भनेर डराइरहेका थियौँ। श्रुति जस्ती बुहारी पाउनु हाम्रो पनि सौभाग्य नै हो। जे कुराको पनि लगन जोड्नु पर्ने रहेछ। एउटी छोरी छन्, उनी पनि ज्वाइँसँग क्यानाडामा छिन्। अनुजाको कुराले घरबेटी दिदीको अनुहार खुसीले धपक्कै बले झैँ भयो। श्रुतिले बोलाएपछि सबै श्रुतिको कोठामा गयौँ। मैले नै विविधको आमा भनेर परिचय गराइदिएँ। श्रुतिले नमस्कार गर्दै भनिन्, विविध अस्ट्रेलिया जान्छु भन्दै थिए, के भयो आन्टी? अनुजाले पलङमा बसेर श्रुतिको कपाल मुसार्दै भनिन्, हो नानी, 4 वर्षको लागि उनलाई अफिसबाट अस्ट्रेलिया खटाएको छ। हामीले त नानीलाई पनि सँगै अस्ट्रेलिया पठाउन खोजेका छौँ। विविधले नानीलाई मन पराएको कुरा बल्ल पो खोले। श्रुतिले ओछ्यानबाट उठेर खुसीको स्वरमा भनिन्, साँच्चै हो आन्टी? कतै यो सपना त होइन? त्यो कालेले त कहिल्यै केही भन्दैनथे त। अनुजाले हाँस्दै भनिन्, यो सब विपना नै हो नानु, काले लजाए होला नि। पर्सि नै मन्दिरमा विवाह गर्नुपर्छ, उहाँ जाने दिन पनि आइसक्यो। घरबेटी दिदी र श्रुतिको मरेतुल्य शरीरमा श्वास सञ्चार भयो। घरबेटी दिदीले लोग्नेलाई खुसीको खबर सुनाउँछु भन्दै मोबाइल थिचिन्। मोबाइल अर्को कोठाभित्र नै बज्यो। उनले मोबाइल रुमाल लिएर आई रुन्चे स्वरमा भनिन्, उहाँले त रुमाल र मोबाइल नै बिर्सिनु भएछ, हुन्छ पर्सि नै विवाह गर्ने। घरबेटी दिदी र श्रुतिको अनुहारमा भने खुसी छल्किरहेको थियो। अनुजाको र मेरो आँखा भने मोबाइल र रुमालमा गएर अडियो। बग्न लागेको आँसुलाई रोकेर हामी बिदा भयौँ। कथाकार हुनुहुन्छ ललिता दोषी र उहाँको कथा बग्न लागेको आँसु।